विवाह अनि बच्चा भएपछि त झन महिला खेलाडीको करियर नै सकिन्छ। यो मान्यता नेपाली समाजमा मात्र होइन, दक्षिण एशीयामानै कायम छ। तर हिम्मत नहार्नेहरुका लागि भने यी सब मान्यताको कुनै अर्थ हुँदैन। तेक्वान्दोकी आयशा शाक्य यसैको उदाहरण हुन्। जारी 13औं दक्षिण एशीयाली खेलकुदमा दुई स्वर्ण जितेकी आयशा भन्छिन, प्रयास गरे असम्भव केही छैन।
यहाँलाई स्वागत छ र बधाई छ दुई स्वर्ण पदकको लागि।
Thank you so much जी।
एरिनामा उत्रनु अघि डर थियो कि थिएन?
डर थियो, म कसरी पर्फर्म गरौँला, कसरी गरौँला, अनब्यालेन्स होला कि के होला कि भन्ने चाहिँ एकदम डर लागेको थियो होइन। आफ्टर लङ टाइम मैले चाहिँ यसरी एरिनामा भित्र छिरेको थिएँ होइन, सो एकदम डर लागिरहेको थियो।
झन्डै कति वर्षपछि छिर्नुभयो यहाँ?
मैले 2016 को साउथ एसियन गेम्स खेलेँ, त्यसपछि 2016 को एसियन च्याम्पियनसिप खेलेपछि चाहिँ मैले भनौँ न इन्टरनेसनल एरिनाबाट मैले ब्रेक लिएको थिएँ र एकैताली मैले चाहिँ 2019मा भएको नेसनल गेममा आठौँ राष्ट्रिय जुन भयो त्यसमा चाहिँ मैले सहभागी जनाएको थिएँ। यो आजको एरिना चाहिँ साफ गेम जुन चाहिँ मैले पहिलादेखि नै गेरोगी खेलेर आइरहेको थिएँ, फाइट खेलेर आइरहेको थिएँ, आज चाहिँ छुट्टै एउटा एरिनामा एज अ प्लेयर त्यो उत्रिनु पर्दा चाहिँ मलाई एकदमै डर, एकदम चिन्ता, एकदम गाह्रो भनौँ न, आफ्टर लङ ग्याप पनि आएको भएर एकदमै टेन्स थिएँ एकदमै।
पहिलो स्वर्ण जितिसकेपछि यहाँलाई कस्तो महसुस भयो?
एकदम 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 एक्साइटेड भएँ, किनभने जुन स्वर्णको लागि मैले सेकेन्ड स्वर्णको लागि चाहिँ मैले आफ्नो लाइफको सेकेन्ड स्वर्णको लागि चाहिँ मैले 2016को साउथ एसियन गेममा म एरिनामा उत्रेको थिएँ। त्यतिखेर मैले त्यो इच्छालाई पुरा गर्न पाएको थिएन होइन, तर आज आएर 2019मा आफ्नै होम ग्राउन्डमा त्यो इच्छा पुरा हुँदाखेरि चाहिँ म एकदमै एक्साइटेड, एकदमै खुसी भएको थिएँ।
के सम्झिनु भयो त्यो क्षणमा?
त्यो क्षणमा मैले जस्ट त्यही हो, मेडल जितिसकेपछि फाइनली मैले जुन मैले इच्छा गरेको थिएँ म सेकेन्ड मेडल जित्छु, मेरो देशको लागि मैले सेकेन्ड गोल्ड मेडल ल्याउँछु भन्ने जुन इच्छा थियो त्यो चाहिँ पुरा भयो, सपना पुरा भयो जस्तो लाग्यो होइन। अनि आफ्टर बेबी भनौँ न, बिहा गरेर बच्चा भइसकेपछिको जुन एउटा आउने इच्छा थियो, गोल्ड मेडल जित्ने इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो। सो एकदमै ड्रिम कम ट्रु जस्तै भयो।
दुईजना बच्चा भइसकेपछि दोस्रो स्वर्ण जित्नु भएको छ होइन, कतिको गाह्रो सजिलो के थियो?
धेरै गाह्रो हुन्छ, किनभने एउटा लेडीले म्यारिड भइसकेपछि, बच्चा भइसकेपछि होइन, घर परिवार सम्हाल्नु पर्यो, फेरि एउटा घर मात्रै होइन दुईवटा घर हुन्छ, अनि त्यसमाथि फेरि जुन आफ्नो प्यासन छ त्यसलाई पनि आफूले सँगसँगै म्यानेज गरेर लग्नु पर्दा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। तर जुन मैले फ्यामिली सपोर्ट पाएँ, आमा बुवाको होइन, अनि मेरो मम्मी ड्याडीको जुन सपोर्ट पाएँ, उहाँहरूले गर्दाखेरि चाहिँ आज म यहाँसम्म पुगेँ। अनि जुन हस्बेन्डले विश्वास दिलाउनु भयो, तिमी सक्छौ, गर न, एकचोटि ट्राई गर भने उहाँले पोजिटिभ नेगेटिभ केही नसोधिकन मलाई तिमी जाऊ नि त, खेल्न मन छ भने खेल नि त भन्ने एउटा जुन एउटा वर्डले नै मलाई यहाँसम्म पुऱ्यायो।
यहाँले पर्फर्म गरिरहँदा यहाँको छोराहरूले पनि हेरिरहनु भएको थियो होइन, श्रीमान दीपक विष्ट जो आफै सागको 4 पटकको स्वर्ण पदक विजेता हुनुहुन्छ, त्यसले चाहिँ यहाँलाई कतिको प्रेरित गर्यो?
मलाई चाहिँ एकदमै भनौँ न उहाँले हेरिराख्दाखेरि चाहिँ ला के होला, किनभने उहाँ एज अ कोच पनि हाम्रो अहिले टिम मेम्बरमा हुनुहुन्छ होइन, ला केही भयो भने कसरी गर्ने, के गरेर पर्फर्म गर्ने भन्ने डर चाहिँ थियो। तर पनि एज अ हस्बेन्ड चाहिँ उहाँको सपोर्ट जुन उहाँले हेरिरहनु भएको छ त्यो नै मलाई ठुलो सपोर्ट थियो। त्यही कारणले गर्दाखेरि सायद यस्तो हस्बेन्ड पाउनु त I'm very lucky.
11 सागमा पहिलो स्वर्ण जित्नुभयो र अहिले दोस्रो स्वर्ण जित्नुभयो होइन, कुन चाहिँ बढी विशेष लाग्छ यहाँलाई?
दुइटै विशेष छ, किनभने मेरो 2010को जुन 11औँ सालको पहिलो गोल्ड मेडल थियो त्यो मेरो जिन्दगीकै साफ गेमको लागि पहिलो गोल्ड मेडल थियो, त्यही भएर मलाई त्यो एकदमै मेमोरेबल, एकदम भ्यालुएबल छ भने यो पनि प्रिसियस छ, किनभने यो भनेको मैले आफ्टर बच्चा पाइसकेपछि जुन ग्याप पछि आउँदाखेरिको यो गोल्ड मेडल हो, त्यही कारणले गर्दा यो पनि उत्तिकै प्रिसियस छ।
तपाईँले जुन केही समय ब्रेक लिनुभयो होइन, त्यो ब्रेकमा चाहिँ आफूलाई कसरी प्रेरित गर्नुभयो फेरि एरिनामा फर्किनको लागि र फेरि त्यो खेल्ने चाहना, पदक जित्ने चाहना कसरी बिउताउनु भयो आफूमा?
खेल छोडे पनि मलाई चाहिँ मनमा के लाग्थ्यो भने मलाई खेल्न पाए हुन्थ्यो, फेरि केही न केही भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर स्प्यारिङबाट चाहिँ मैले, फाइटबाट चाहिँ मैले चाहिँ अब म सक्दिनँ भयो, म खेल्दिनँ भन्ने चाहिँ मैले हरेस खाइसकेको थिएँ होइन। तर आठौँ राष्ट्रियमा चाहिँ जुन पुम्से इन्ट्री भयो त्यो कारणले गर्दाखेरि चाहिँ मनमा चाहिँ अझै उत्साह आयो, यदि पुम्से भयो अनि साफ गेममा पुम्से राख्यो भने त म खेल्छु भन्ने चाहिँ मनमा आफै विश्वास आयो कि म खेल्छु ल, म जसरी भए पनि खेलेर देखाउँछु भन्ने चाहिँ मनमा भनौँ न। अनि त्यसमाथि फेरि हस्बेन्डले पनि खेल तिमी एकचोटि ट्राई गर, पुम्से राखेको छ, टिममा मेम्बर पुगेको छ भने तिमी पनि जोइन गर भनेर उहाँले पनि एउटा भनौँ न सपोर्ट गरेपछि चाहिँ I think त्यो नै मेरो टर्निङ पोइन्ट थियो यो गोल्ड मेडलको लागि चाहिँ।
महिला खेलाडीको लागि नेपालमा मात्रै नभएर दक्षिण एसियामा नै बिहे भएपछि करियर सकिन्छ भन्छन् होइन, त्यो आफैलाई चाहिँ कतिको त्यो पुस गर्नुपर्ने रहेछ? अरूको सपोर्ट त छँदैछ होइन, आफैलाई चाहिँ कतिको पुस गर्नुपर्छ?
मलाई लाग्छ मान्छेले चाहिँ होइन, जो लेडिजहरूले चाहिँ आफ्नो प्यासनलाई छोड्नु हुँदैन। यदि उहाँसँग प्यासन छ, त्यो खेल्ने, त्यो गर्न सक्छु भन्ने एउटा आत्मविश्वास छ भने चाहिँ उहाँ चाहिँ अवश्य गर्न सक्नुहुन्छ। प्लिज आफूले आफूमा बिलिभ गर्नु नै सबभन्दा राम्रो हुन्छ हामी महिलाहरूलाई चाहिँ।
अहिले एउटै साउथ एसियन गेम्समा दुई स्वर्ण पदक जित्नु भएको छ र दुई स्वर्ण पदक जितिसकेपछि यहाँ अहिले बधाई लिन यहाँलाई एकदमै गाह्रो भइरहेको छ, बिजी हुनुहुन्छ होइन। पहिले सोच्नु भएको थियो दुईवटा स्वर्ण पदक नै जित्छु भनेर?
मैले सोचेको थिएन, तर मैले एम चाहिँ म गोल्डै गर्छु होइन। दुईवटा इभेन्टमा लिएछु, म गोल्ड चाहिँ जसरी भए पनि गोल्डै हान्छु। अनि मेरो पेयरमा जुन मैले सेकेन्ड इभेन्ट लडेको थिएँ, मेरो पेयरले चाहिँ होइन गुरु हाम्रो गोल्डै आउँछ, तपाईँ चिन्तै नगर्नु, यसमा पनि गोल्ड आउँछ, तपाईँको इन्डिभिजुअलमा पनि गोल्ड आउँछ भनेर उहाँले बारम्बार भनिरहनु भएको थियो कि। तर पनि मनमा डर के चाहिँ के थियो भने म पुम्से आएको धेरै भएको थिएन होइन, पुम्सेमा इन्ट्री भएको, अनि फेरि बाहिरको कन्ट्रीहरू कस्तो होला, मैले अहिलेसम्म यसरी लडेको छैन, कस्तो होला, गाह्रो होला। फेरि मेरो किकहरू चाहिँ जहिले पनि गेरोकीको जस्तो फाइटको जस्तो फास्ट हुने, पुम्सेमा चाहिँ होल्ड गर्नु पर्थ्यो, तर त्यो होल्ड नहुने, त्यो कारणले गर्दाखेरि चाहिँ मनमा चाहिँ जहिले पनि टेन्सन भइरहेको थियो, कसरी गर्ने के गर्ने भनेर। तर मेरो पेयरको सपोर्ट, मेरो सबै गुरुहरूको सपोर्टले गर्दाखेरि चाहिँ आज त्यो सपना पुरा भएको छ होइन। सो I think मैले चाहिँ जुन एउटा गर्छु भनेर अटोट लिएर आएको थिएँ, जुन पेन मैले पाएँ यो भनौँ न यो दौरानभरि, त्यो पेन चाहिँ आज सक्सेस भएको जस्तो लागिरहेछ।
एक समय अब आयशा शाक्य तेक्वान्दोबाट हराइन् जस्तै भएको थियो होइन, त्यो समयमा चाहिँ तपाईँले आफूलाई कसरी सम्हाल्नु भयो र त्यो समयमा तपाईँ यही तयारी गर्दै हुनुहुन्थ्यो?
होइन, त्यो समय चाहिँ म घरमा त्यही हो, मलाई चाहिँ एकदम निराश लाग्थ्यो, अब मैले अगाडि बढ्न सकिनँ, मैले मेडल ल्याउन सक्दिनँ अब भनेर चाहिँ निराश चाहिँ हुन्थेँ म। मनमा कता कता अझ पनि खेल्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो चाहिँ भइरहेको थियो। तर के गर्ने, मैले फाइटमा चाहिँ म अब सक्दिनँ भनेर आफै हरेस खाइसकेको थिएँ। सायद त्यही हरेसले गर्दाखेरि होला म ब्याक भएको हो। तर आज आएर चाहिँ I think मैले चाहिँ गरेर देखाएँ जस्तो लागिरहेछ।
के छ तपाईँको सपना? अरू सपनाहरू जागेका छन् अथवा अबको इच्छा के हो तपाईँको?
अबको इच्छा त्यही हो, पुम्से चाहिँ हाम्रो यो भनौँ न धेरै एज भइसकेपछि पनि खेल्न सक्ने एउटा इभेन्ट हो। मैले चाहिँ यो एसियन च्याम्पियनसिपमा जाँदाखेरि जहाँ त्यो बुढो बुढो मान्छेहरूले ओभर 65 इयर्सको मान्छेहरूले खेलेको देखेर नै म ओहो यसरी खेल्न मिल्छ भने त म अझै खेल्छु, फाइट नभए पनि पुम्से चाहिँ खेल्छु है भन्ने मनमा चाहिँ त्यतिखेर मैले सोचिसकेको थिएँ। अनि आज आएर यसरी नेपालमा यो पुम्से पनि इन्ट्री भइसकेपछि चाहिँ अब अझ पनि गर्न सक्छु है, म गरे पनि नगरे पनि मैले साउथ एसियनमा त मैले गरेर देखाएँ, तर अरू गेममा चाहिँ म अझै पनि ट्राई गर्छु, गर्ने इच्छा चाहिँ अझै छ। सो let's hope फ्युचरमा चाहिँ म अझ अरू कम्पिटिसनमा पनि देख्न पाऊँ।